जय स्वस्थानी माता। आज हामी स्वस्थानी व्रत कथाको 23औं अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। सम्पूर्णलाई स्वागत छ। अब बिस्तारै बिस्तारै स्वस्थानी व्रत कथा पनि सकिँदैछ। अझै यो सकिँदै गर्दाखेरि हाम्रो सम्पूर्ण भक्तहरूको, सम्पूर्ण श्रोतागणहरूको मनमा स्वस्थानी माता कृपा अझै धेरै पर्दै जाओस् र उहाँहरूले सोचे जस्तै उहाँहरूको जीवन बन्दै जाओस्। जय स्वस्थानी माता। अब मन्त्र पुष्पाञ्जली।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
जय स्वस्थानी माता। अब 23औं अध्यायको व्रतकथा श्रवण गरौँ है। कमेन्ट बक्समा जय स्वस्थानी माता लेख्न पनि नभुल्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मणी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानलाई छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने? यसर्थ तपाईँले आफ्नो जिएको र घरको सम्भार गरी बस्नुहोस्। तपाईँका छोरा नभएपछि मलाई डाक्न पठाउ, तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षु रूप श्री महादेवले सरापेको सम्झेर मनमनै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनिगएका फिरेनन्। फेरि छोराले बुहारीले पनि छोडेर गए। यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिन भिक्षु श्री महादेव नै रहेछन्। हे श्री जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटि कोटि नमस्कार छ। मैले जानिन अपराध गरेँ, अन्जान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली सधैँ रोई कराई बहुलाही जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस्, त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दयासागर, यसको केही उपाय गरौँ कि? आज्ञा भए स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तर्षिहरूलाई डाकी मर्त्यमण्डलमा चन्द्र ज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्तर्षिहरू मर्त्यमण्डलको चन्द्र ज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैन, सधैँ सबै खुसी नै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, उहाँ गएर सुध्याइ हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिवर, म यस्तो पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको आज्ञा होस् भनिन्। तब सप्तर्षि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी स्त्री पार्वतीले महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जातकका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा उइटा खाटहरूलाई सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं स्वस्थानीं जगदीश्वरीं। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। अर्थ, यसको अर्थ रहेको छ, पहेँलो सुनभन्दा पनि दिव्यवर्ण भएकी, तीन आँखा र कमलको फूल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएकी, सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी स्त्री श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तुतेस्तु जगन्मातः स्वस्थानी परमेश्वरी, तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञया, व्रतपूर्णं तवाज्ञया। हे जगतकी माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी राति जागरण गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिवर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, के आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्। सप्तर्षिहरू तिनको दुःखदेखि दया भयो र 7वटा सुनको कौडी आफू बसेको फिर्का मुनि छाडी स्वर्ग गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां स्वस्थानी व्रतोपदेशो नाम त्रैविंशो पारायण। दिव्यै नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हामीहरूले पनि श्रद्धा भक्तिपूर्वक र निष्ठापूर्वक यदि श्री स्वस्थानीको व्रत गऱ्यौँ भने अवश्यमेव आफ्नो कामना, आफ्नो इच्छा, आफ्नो के गर्नुपर्ने हो त्यो सम्पूर्ण कुराहरू स्वस्थानी माताले गरिदिनुहुन्छ भन्दै आजको यो व्रतकथा श्रवण गऱ्यौँ र अब भोलि 24औं अध्याय कथा श्रवण गर्नेछौँ। अब हात जोडेर मन्त्र पुष्पाञ्जली गरौँ। स्वस्थानी माताको जय होस्।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यै नमः।